जनताले माओवादी पार्टीप्रति कस्तो खालको अपेक्षा गरेका छन् सरकारमा गइसकेपछि?
विशेष त माओवादीप्रति जनताको चाहिँ आकांक्षा ठूलो छ र थियो, र त्यो आकांक्षा अहिले जनताले जे सोचेका थिए माओवादी आन्दोलन यसको जनयुद्धप्रति, त्यो आकांक्षा चाहिँ जनताको आकांक्षा माओवादीले पुरा गर्न सकेको छैन। हिस्टोरिकली हेर्दाखेरि पुरा गर्न सकेको छैन। त्यसका पछाडि धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू छन् र हामी जसरी जनयुद्ध सुरु गर्ने बेलामा हामीले जे उद्देश्यका साथ नेपालमा हामीले जनयुद्ध सुरु गरेका थियौँ त्यो नयाँ जनवाद र समाजवादको निम्ति थियो र वर्गीय रूपले एउटा सामन्त र शोषक वर्ग र साम्राज्यवादीको सत्ता भएको ठाउँमा एउटा सर्वहारा वर्गीय श्रमजीवी वर्गको समाजवादी सत्ता ल्याउन हामी कोसिस गरेका हौँ, तर त्यो हामीले सकेनौँ। त्यो नसकिसकेपछि त्यो बेलाको एउटा पुँजीवादी पार्टीहरूसँग, संसदवादी पार्टीहरूसँग, संसदीय पार्टीहरूसँग माओवादीले 12 बुँदे सम्झौता मार्फत कम्प्रोमाइज गर्यो र आजको मितिसम्म चाहिँ माओवादी पार्टी कम्प्रोमाइजको राजनीतिबाट अथवा सम्झौताको राजनीतिबाट आजको मितिसम्म माओवादी पार्टी अगाडि बढिरहेछ। र त्यही सम्झौताको राजनीतिले दुई पटकको संविधान सभामा संविधान बन्यो र त्यसपछि अब पहिलो चरणको निर्वाचन सम्पन्न भयो र यो बिचमा माओवादी पार्टीले आफ्नो रणनीतिक उद्देश्य त पुरा गर्न सकेन, तर कार्यनीतिक रूपले नेपालको सामाजिक बनोट, वर्गीय बनोट, यहाँको चरित्र, यहाँको मनोविज्ञानलाई ख्याल गर्दै थोरै सुधार हुँदै सुधारबाट अलि परिवर्तनतिर जाने बाटो माओवादीले अपनाएको छ। र यो पटकको माओवादीको पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेला केही राम्रा कामहरूले माओवादीले गर्न प्रयत्न गर्यो र जस्तो उज्यालो नेपालको कुरादेखि ल्याएर फास्ट्यागको कुरादेखि ल्याएर अलिकति सुशासन भयो, सुशासन भएपछि अलिकति आर्थिक वृद्धि दर बढ्यो, मान्छेमा थोरै आशा पलायो। यो कुरा माओवादीका पोजिटिभ कुरा थिएन, तर माओवादीको मुख्य लक्ष्य चाहिँ पुरा भएको छैन र माओवादी अहिले पनि च्यालेन्जलेस पार्टीको रूपमा छैन। माओवादीका धेरै ठुला च्यालेन्जहरू छन्, किनकि माओवादीले धेरै ठुलो सपना बाँडेको थियो। कि हिजो हामीले यी सपना बाँड्नु गल्ती थियो भन्नुपर्छ हामीले, के चाहिँ सपना सम्पूर्ण पुरा गर्न नसके पनि त्यो सपनाप्रति हामी चाहिँ दृढतापूर्वक उभिनुपर्छ र बिस्तारै ती सपना पुरा गर्नको निम्ति जनतालाई फेरि आशावाद जगाउँदै माओवादी पार्टी रूपान्तर भएर माओवादी पार्टीहरूले जन अनुमोदित पार्टी भएर जनदिशा समातेर माओवादी अगाडि बढ्नुपर्छ भन्ने मेरो अवधारणा छ।
जस्तो पार्टी सरकारमा गइसकेपछि सहभागी हुने नेताहरूको चाहिँ भूमिकाको विषयमा उहाँको क्षमताको कुराहरूमा पनि केही प्रश्न चिन्ह पार्टीभित्र आयो होलान्, त्यो विषयलाई तपाईँको भनाइ केही छ त्यसमा?
अनि यसको बारेमा मेरो भनाइ के छ भने माओवादी पार्टीले अझै पुँजीवादलाई बुझिसकेका छैन, एक। दोस्रो, यो प्रतिस्पर्धाको राजनीतिको पनि माओवादी राम्रो खेलाडी होइन, दोस्रो। त्यसकारणले यो प्रतिस्पर्धा र पुँजीवादलाई नबुझेको हुनाले माओवादी नेताहरूले यो पुँजीवादलाई कसरी उपयोग गर्ने भन्नेमा अलि वाम सङ्कीर्णतावादी दृष्टिकोण छ, वाम सङ्कीर्णतावादी दृष्टिकोण छ, अलिकति तदर्थवादी खालको दृष्टिकोण छ र आफूलाई एकदम अब्बल दर्जाको ठान्ने, अरू सबैलाई चाहिँ दोस्रो नम्बरको नागरिक ठान्ने अहमतावादी र व्यक्तिवादी दृष्टिकोण पनि माओवादीमा छ। र जनताले जे आशा यो सरकारबाट गरेका थिए, प्रचण्ड सरकारबाट गरेका थिए, कमरेड प्रचण्डले राजनैतिक रूपले चाहिँ एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ, यसमा कुनै शङ्का छैन। र केही मन्त्रीहरू जस्तो जनार्दन शर्मा प्रभाकरले केही राम्रा काम गर्नुभयो, अरू केही मन्त्रीले पनि गर्नुभयो, तर अधिकांश माओवादीका मन्त्रीहरू जो प्रचण्ड सरकारमा थिए ती मन्त्रीहरू फेलर मन्त्रीको रूपमा छन्। उनीहरूले आफ्नो जिल्ला, आफ्नो क्षेत्र, आफ्नो जातिभन्दा माथि उठेर उनीहरूले काम गर्न सकेनन्। यदि माओवादीका सबै मन्त्रीहरूले कमरेड प्रचण्डले राजनीतिक रूपले खेलेको भूमिका, जनार्दनजीले ऊर्जा मन्त्रालयमा खेलेको भूमिका लगायत सबै मन्त्रीहरूले यदि राम्रो भूमिका खेल्न सक्थे भने र हृदयबाट उनीहरूले गर्ने प्रयत्न गर्थे भने यो दोस्रो चरण पहिलो चरणको संसदीय स्थानीय निर्वाचनमा माओवादीको जो मत आयो त्यो मतमा गुणात्मक आउँथ्यो भन्ने कुरा व्यवहारले साबित गरेको छ। र यसको मतलब मैले दोषारोपण गर्न पनि खोजेको छैन, तर हामी माओवादीको नसिक्ने, अरूबाट नबुझ्ने, नसिक्ने, हामी सबै जानेका छौँ, हामीले आफै बुझेका छौँ, हामी आफै सक्षम छौँ, यो दुनियाँ हामीले चाहिँ बदल्न उठ्याउँ भन्ने खालको अहम, दम्भ र सङ्कीर्णता र क्षेत्रीयतावाद, जातिवाद र व्यक्तिवाद जो माओवादी पार्टीभित्र छ, त्यो सैद्धान्तिक कमजोरीको कारणले पनि माओवादीले बेटर पर्फर्मेन्स गर्न सकेन। यो कुरा हामीले आफ्नो छलफल, बहस र बैठकमा पनि राखेका छौँ।
जनताको अपेक्षासँग जोडिएर कुराकानी गर्दाखेरि अब माओवादीले चाहिँ कुन धारले, कुन चाहिँ तरिकाले अगाडि बढ्नुपर्छ, कुन ढङ्गले चाहिँ आफ्नो एक्टिभिटिजहरूलाई अगाडि बढाउनु पर्दछ सरकारमा?
अनि सरकारमा माओवादीले गर्ने एक्टिभिटिज के भनेपछि पहिलो माओवादी पार्टी र माओवादीका नेता, माओवादीका मन्त्रीहरूले जनपक्षीय क्यारेक्टर, जनताको क्यारेक्टरमा जनताले देख्न चाहन्छन्। माओवादी नेताहरूको क्यारेक्टर जनताको क्यारेक्टरसँग मिल्दैन, ती अभिजात वर्गीय क्यारेक्टरसँग मिल्छ। त्यहाँ हामीले आफूलाई रूपान्तर गर्नुपर्छ। दोस्रो, हामीले जनयुद्धमा जे प्रतिबद्धता जनताका अगाडि गरेका थियौँ र त्यो प्रतिबद्धतालाई हामीले रातो दिन सम्झिनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, हामी जो वर्गीय पक्षधरता हाम्रो हो, सर्वहारा वर्गीय, श्रमजीवी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम र पिछडिएको कर्णालीका पक्षधर हौँ भने हाम्रो क्यारेक्टर पनि हाम्रो जनपक्षीय र श्रमजीवी पक्षीय क्यारेक्टर हुनुपर्छ। यहाँ समस्या के छ भने माओवादीको क्यारेक्टर अभिजात वर्गीय क्यारेक्टर हुन चाहन्छ, माओवादीका नेताहरू अभिजात वर्ग हुन चाहन्छन्, उनको रुचि अभिजात वर्ग हुनेछ र उनीहरूका फलोवर्सहरू, उनीहरूको भोटर्सहरू गरिब छन्, सुकुम्बासी छन्, दलित छन्, महिला छन्, कर्णाली छ, मधेस छ र माओवादी नेता र जनताको बिचमा एउटा वर्गीय र क्यारेक्टरको डिफ्रेन्स छ र यो वर्गीय र क्यारेक्टरको डिफ्रेन्स छ, त्यो डिफ्रेन्सलाई एउटा रूपान्तरबाट डिफ्रेन्सलाई चाहिँ हामीले कम गर्ने र जनताको काम गर्ने हो। मुख्य कुरा जनताको काम गर्ने हो, जनताको निगरानीमा काम गर्ने हो, आफ्नो परिवारको निम्ति होइन, व्यक्तिको निम्ति होइन, मात्र क्षेत्रको निम्ति होइन, जातिको निम्ति होइन, हाम्रो श्रमजीवी क्लासलाई अगाडि बढाउनको निम्ति हामीले काम गर्ने क्यारेक्टरको माओवादीले डेभलप गर्नुपर्छ। यो क्यारेक्टर डेभलप गर्न सकेन भने माओवादीको पार्टीको अर्थ छैन, किनकि अरू मध्यम वर्गको अप्पर क्लासको पार्टीको रूपमा त एमाले, काङ्ग्रेस, राप्रपाहरू, पुरानो वर्गको निम्ति राप्रपाहरू, मधेसको निम्ति मधेसवादी दलहरू छन्। हाम्रो त श्रमजीवी वर्ग र उत्पीडित वर्ग, उत्पीडित क्षेत्र हाम्रो जो क्लस्टर हो, त्यो क्लस्टर भुल्ने खतरा र त्यो क्यारेक्टरमा पनि भुल्ने खतरा जो माओवादीको बनेको छ, त्यसलाई हामीले चेन्ज गर्नुपर्छ र हामीले जनताको पक्षमा काम गर्ने चिन्तनको चाहिँ जो हामीमा विचलन आएको छ त्यसलाई हामीले फेरि रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा छ।
हजुर मणि सर, जस्तो माओवादीले जनयुद्ध गर्यो, जनयुद्धताका पनि धेरै एजेन्डा, धेरै मुद्दाहरू चाहिँ उठाउँदै आएको छ। अहिले चाहिँ सत्तामा साझेदारी छ काङ्ग्रेस र केही दलहरू छन्। हिजोको चाहिँ जनयुद्धमा सहभागी भएका केही पार्टीहरू, केही घटकहरू विभाजित भएर अहिले चाहिँ सरकारको विपक्षमा, प्रतिपक्षमा, सरकारका एक्टिभिटिजको चाहिँ विरोधमा सडकमा छन्। अब सरकारको अगाडि के चुनौती होला तपाईँले भनिरहेका जनताका कामहरू गर्ने सवालमा, सरकारले आफ्ना नियमित कामहरू अगाडि बढाउने सवालमा सरकारसँग कस्ता चुनौती देख्नुहुन्छ तपाईँ? पोइन्ट बाई भनिदिनुहोस् न।
अब सरकारसँगको हाम्रो चुनौती के हो भने एउटा त नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले हामी सरकारमा सहभागी छौँ र नेपाली काङ्ग्रेसको नेतृत्व पनि अब शेरबहादुर देउवा जो एकदम पुराना खेलाडीको रूपमा गनिन्छन्, उहाँको नेतृत्वमा हामी छौँ। त्यस कारणले वैचारिक रूपले चाहिँ हाम्रा केही डिफ्रेन्सेसहरू यहाँ छन्, तर हाम्रो मिलेको कुरा के छ भने संविधान कार्यान्वयन गर्ने, अब दोस्रो चरणको निर्वाचन लगायत दुईटा अरू निर्वाचनहरू सम्पन्न गर्ने, मधेसवादी दलहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने र संविधान संशोधन गर्ने, यी हाम्रा चाहिँ मिलेका टास्कका कामहरू हुन्। यी राजनीतिक टास्क चाहिँ काङ्ग्रेससँग हाम्रो मिलेको छ कार्यनीतिक टास्क, तर जनतालाई, जनताको श्रमजीवी वर्गमा राज्यका कामहरू लैजाने र शान्ति सुशासन पैदा गर्ने र यहाँ ब्युरोक्रेसीमा जो खालको चाहिँ ब्युरोक्रेसी हावी हुने खालको चाहिँ एउटा परिस्थिति छ। यहाँका संस्थाहरू चाहिँ हाम्रो यहाँका संस्थापनले चाहिँ माओवादीलाई चाहिँ अलि अस्वीकार गर्ने जुन पक्ष छ हो, त्यो पक्षलाई र त्यो पक्षलाई सरकारको अधीनस्थ लिएर सञ्चालन गर्नको निम्ति काङ्ग्रेसले त्यो ब्युरोक्रेसीलाई आफ्नो हातमा लिएर र यहाँको संस्थापन पक्षलाई आफ्नो हातमा लिएर सामान्यतया चाहिँ हाम्रा मन्त्रीहरूलाई काम गर्ने सहज वातावरण बनाउँदैन कि भन्ने चाहिँ च्यालेन्जहरू चाहिँ छन् काङ्ग्रेसका तर्फमा।
हजुर, पोइन्टमा भनिदिनुहोस् न, च्यालेन्ज के छ?
यी च्यालेन्जहरू के हुन् भने अब जनताले अलिकति शान्ति सुरक्षा चाहिरहेछ, अब गृह मन्त्रालयलाई फ्रिली काम गर्न दिने कि नदिने होइन। अब हाम्रो पक्षबाट परराष्ट्र मन्त्रालय छ, परराष्ट्र मन्त्रालय काङ्ग्रेसको च्यालेन्ज पनि हो होइन। काङ्ग्रेसको राजनीतिक रूपले अलिकति दक्षिण, अलिकति पश्चिम ढल्कने नीति छ। अब हामी चाहन्छौँ उत्तर र दक्षिणलाई चाहिँ लाई सन्तुलनमा राख्नुपर्छ भन्ने हाम्रो नीति छ। अब यदि काङ्ग्रेस दक्षिण र पश्चिमतिर ढल्क्यो भने हाम्रो मन्त्रालयलाई, हाम्रो विदेश मन्त्रालयलाई त्यो गाह्रो हुने अवस्था छ। हामी पुलिस प्रशासनलाई हाम्रो नेतृत्व अनुसार गृहमन्त्रीले पनि स्वयं भन्नुभएको छ हिजो कि हामी पुलिसका अफिसरहरूको क्वेसन मात्र होइन, त्यहाँका सिपाहीहरूको अवस्थाको बारेमा उनीहरूलाई प्राथमिकता राखेर हामीले काम सुरु गर्छौँ, उनीहरूका समस्याहरू पनि बुझेर हामीले काम सुरु गर्छौँ। हाम्रो प्राथमिकता अफिसरहरू पनि छन् र हाम्रो प्राथमिकता चाहिँ सिपाहीहरू पनि छन्। र हामी हाम्रो मन्त्रालय भइरहेको बेलामा हामीले एउटा सेफ भ्याली बनाउन चाहन्छौँ, अथवा हामी भ्याली सेफ छ है, हरेक हिसाबले सुन्दर छ है, अथवा हरेक हिसाबले हामी यसलाई चाहिँ भयमुक्त बनाउन चाहन्छौँ। दोस्रो, तिनवटा इलेक्सनलाई हामी यो पहिलोपटकको इलेक्सन भन्दा पनि प्रतिपक्षले जे आरोप लगाएछन् त्यो आरोप नलाउने गरेर हामी शान्ति सुरक्षा पनि कायम गर्न चाहन्छौँ। अब यसमा अब नेपाली काङ्ग्रेस अलि सत्तावादी चिन्तन, अलि अधिनायकवादी चिन्तन भएको कारणले गर्दा उनीहरूको यहाँ हस्तक्षेप हुनसक्छ, हाम्रो मन्त्रालयमा प्राइम मिनिस्टरको तर्फबाट हस्तक्षेप हुनसक्छ, हाम्रा जनपक्षीय कामहरूकोमा हस्तक्षेप हुनसक्छ, कहीँ हाम्रा ढङ्ग नपुगेर हुनसक्छ, कहीँ उनीहरूको हुनसक्छ। यो चाहिँ अलिकति टसलको विषय हुनसक्छ। राजनीतिक टसल हुने हामी त्यति देख्दैनौँ, तर मन्त्रालयले स्वतन्त्रतापूर्वक जसरी कमरेड प्रचण्डले अहिलेको मन्त्रालयमा स्वतन्त्र काम गर्ने वातावरण जसरी दिनुभयो, ब्युरोक्रेसीलाई पनि एकदमै चाहिँ स्वतन्त्र रूपले काम गर्ने वातावरण दिनुभयो, न प्रेसर गरिकन उनीहरूको एउटा सृजनात्मक रूपले काम गर्ने जो अवसर भयो त्यो अवसर आउँछ कि आउँदैन भन्ने चाहिँ च्यालेन्ज चाहिँ हामी माओवादी पार्टीभित्र को छलफलको सब्जेक्ट त होइन, सामान्य मूल्याङ्कनका सब्जेक्टहरू बनेका छन् र क्वेसन मार्क चाहिँ छन्। हाम्रो पार्टीको हेडक्वार्टरकै बैठकमा योभन्दा अगाडिको कमरेड प्रचण्डको नेतृत्वमा भएको हाम्रो पार्टीका तर्फबाट गएका अधिकांश मन्त्रीहरूप्रति पार्टीका कार्यकर्ताहरूको, पार्टीका शुभचिन्तकहरूको, शहीद परिवारको, बेपत्ता परिवारको, बहिर्गमन लडाकुहरूको, जनमुक्ति सेनाका घाइते अपाङ्गहरूको चाहिँ ठुलो गुनासो छ र राम्रो काम गर्न सकेनन्। यिनीहरू पार्टीका मन्त्री हुन् कि अथवा बाहिरबाट ल्याएका मन्त्री हुन् भन्ने खालको पनि एउटा चाहिँ असन्तुष्टि पार्टीभित्र छ। र यो असन्तुष्टि यो पटकको मन्त्रीमा जाने साथीहरू, त्यो उप प्रधानमन्त्री कृष्णबहादुर महरादेखि लिएर सबै मन्त्रीहरूले हिजोको पाठ र जनताको कार्यकर्ताको असन्तुष्टिलाई केन्द्रमा राखेर पार्टीलाई, जनतालाई र राष्ट्रलाई भलो हुने काम उनले गरून् भन्ने चाहिँ मेरो एउटा सुझाव छ। र सिङ्गो म युवाहरूको फ्र्याक्सन इन्चार्ज भएको नाताले युवाहरूलाई केन्द्रमा राखेर अहिलेका मन्त्रीमण्डलमा काम भएको छैन, तिनीहरूलाई केन्द्रमा राखिएको छैन। यदि यो पटकका मन्त्रीमण्डलले युवाहरूलाई केन्द्रमा राखेर, पार्टीहरूलाई केन्द्रमा राखेर यदि काम गरेनन् भने मैले के घोषणा गरेको छु भने, यदि तपाईँहरूले राम्रो काम गर्नु भएन भने होइन, पार्टीबाट त्यसको मेरो आफ्नो तर्फबाट त्यसको चाहिँ म चाहिँ भण्डाफोर गर्छु। त्यो भण्डाफोर गर्ने राइट छ र हामीले सर्वहारा सांस्कृतिक क्रान्तिको सिद्धान्त भने पनि हामी भन्छौँ त्यसलाई, होइन, त्यो चाहिँ राइट छ भनेर मैले सार्वजनिकले भने हुनाले त्यो काम चाहिँ म गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।